विशेष गरी सनातन वा हिन्दू धर्मका 16 संस्कारमध्ये एक व्रतबन्ध गर्दा वैदिक मन्त्रका साथ गुरुहरूले जनै पहिरिदिने प्रचलन रहेको छ। हिन्दूहरूले बायाँ काँधबाट छड्के पारी दायाँ हात मुनि खोकिलासम्म पहिरिने सेतो सुती धागोबाट बनेको पवित्र धार्मिक डोरीलाई नै वास्तवमा जनै भनिन्छ। स्वागत छ साथीहरू तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल ओम शक्ति ओम नेपालमा। आज म यस भिडियोमा तपाईहरुलाई जनै धारण गर्दाको फाइदाहरू के के छन् त भन्ने विषयमा जानकारी गराउने छु। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र म आफूलाई मन परेको खण्डमा यो आफ्नो साथीभाइ आफन्त इष्टमित्रहरूलाई सामाजिक सञ्जालमा सेयर गरेर धन्यवादको पात्र पनि बन्न नभुल्नुहोला। र यदि तपाईहरू मेरो च्यानलमा सुरुमा आउनुभएको छ र पहिलोचोटि मेरो भिडियोहरू हेर्नुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी त्यसपछि आउने घन्टीको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। शरीरलाई ऊर्जा शक्ति र रक्त सञ्चारलाई निरन्तर दिन वर्तमानका दिन जनै लगाउन थालिएको। शास्त्र अनुसार जनै लगाउँदा आयु, तेज र बल प्राप्त हुने मान्यता छ। परापूर्वकालमा चलिआएको परम्परा जसको वैज्ञानिक कारण पनि हुने गर्दछन्। त्यसै यसका नियम पालना गर्नाले तपाई पनि निरोगी बन्न सक्नुहुनेछ। अब आउनुहोस् यो धारण गर्दाका 9 फाइदाहरू के के हुन् त त्यस सम्बन्धमा हामी विस्तृत जानकारी हासिल गरौँ। स्मरण शक्तिको रक्षा। कानमाथि प्रत्येक दिन यो राख्ने र कस्ने गर्नाले स्मरण शक्तिको क्षय हुन दिँदैन। यसबाट स्मृति कोष बढ्दछ। कानमा दबाब पर्नाले दिमागका ती नसाहरू सक्रिय हुन्छन् जसका सम्बन्ध स्मरण शक्तिसँग हुन्छ। वास्तवमा गल्ती गर्दा बच्चाहरूको कान निमोठ्ने र तान्ने पनि यही कारण नै हो। त्यसैले जनै धारण गर्दा स्मरण शक्तिको सदैव रक्षा हुन्छ। शुक्रकीटको रक्षा। दायाँ कान हुँदै जाने नसाहरूको सम्बन्ध अण्डकोश र गुप्तेन्द्रियसँग हुन्छ। मूत्र त्याग गर्ने बेला दायाँ कानमा यो सिउरिनाले ती नसाहरूमा दबाब पर्दछ जुन नसाहरूबाट वीर्य निस्कन्छ। यस्तो ज्ञात अज्ञात शुक्रकीटहरूको रक्षा हुन्छ। यसबाट मानिसको बल तथा तेज समेत वृद्धि हुन्छ। त्यसैले जनै धारण गरिन्छ। आचरणको शुद्धताले बढ्छ मानसिक बल। काँधमा यो छ भन्ने कुराको एहसास मात्रैले पनि मानिस खराब आचरण गर्नबाट हच्किन्छ। पवित्रको एहसास भएमा आचरण शुद्ध हुनेछ। आचरणको शुद्धताले मानसिक बल समेत बढ्दछ। किडनीको रक्षा। जनै धारण गरेसँगै बसेर जलपान गर्नुपर्दछ, अर्थात् उभिएर पानी खानु हुँदैन। यसरी नै बसेर नै मूत्र त्याग गर्नुपर्ने भन्ने नियम पाइन्छ। यी दुईटा नियमहरूको पालन गर्नाले किडनीमा प्रेसर पर्दैन। यो धारण गर्दा यी दुवै नियमहरू अनिवार्य हुन्छन्, जसको कारणले गर्दा किडनीको समेत रक्षा हुन्छ। हृदय रोग र ब्लड प्रेसरबाट बचाउ। शोध अनुसार मेडिकल साइन्सले पनि के पत्ता लगाएको छ भने जनै धारण गर्नेहरूलाई हृदय रोग र ब्लड प्रेसरको आशंका अन्य मानिसहरूको तुलनामा कम हुन्छ। जनैले शरीरमा रक्त प्रवाहलाई नियन्त्रण गर्न मद्दत गर्दछ। चिकित्सकका अनुसार जनै हृदय हुँदै तलतिर धारण गरिने हुनाले यसले हृदयको रोग सम्भावना कम बनाउँदछ, किनभने यसले रक्त सञ्चार सुचारू रूपमा सञ्चालित गर्न सहयोग पुर्याउँदछ। कब्जियतबाट छुटकारा। जनैलाई कानमाथि कसेर बाँध्ने नियम छ। यसो गर्नाले कान हुँदै गुज्रिने ती नसामाथि पनि दबाब पर्दछ, जसको सम्बन्ध सोझै आन्द्रासँग हुन्छ। यी नसामा दबाब पर्नाले कब्जियत हुँदैन। पेट सफा भयो भने शरीर र मन दुवै स्वस्थ हुन्छ। घुर्ने बानीको अन्त्य।
जनै धारण गर्ने मानिसको घुर्ने सम्भावना अत्यन्त कम हुन्छ, किनभने जनै लगाउने मानिसले लघु शङ्का अर्थात् पिसाब फेर्दा दारा किटेर फेर्नु पर्दछ। यसको तात्पर्य के हो भने मलमूत्र त्याग गर्ने बेलामा दारा किटेर मानिसको घुर्ने काम गर्दैन भन्ने हो। त्यसैले यो धारण गर्दा घुर्ने बानीको समेत अन्त्य हुनेछ। दुष्ट आत्माहरूबाट रक्षा। दुष्ट आत्माहरूबाट रक्षा। हाम्रो मान्यता के छ भने जनै धारण गर्ने मानिसका वरिपरि खराब आत्माहरू भड्किन आउँदैनन्। यसको कारण के हो भने जनै धारण गर्ने मानिस आफै पवित्र आत्मा रूपमा बनेको हुन्छ। यसमा स्वतः आध्यात्मिक ऊर्जाको विकास भएको पाइन्छ, त्यसैले यसले हाम्रो रक्षा गर्दछ। जीवाणु कीटाणुबाट बचावट। जुन मानिस जनै धारण गर्दछ र त्यससँग जोडिएको नियमहरूलाई पालना गर्दछ, उक्त मानिस मलमूत्र त्याग गर्ने बेलामा आफ्नो मुख बन्द गर्दछन्। यसो गर्नाले मानिसहरू फोहोर स्थानमा पाइने जीवाणु र कीटाणुको प्रकोपबाट सजिलै बच्न सक्दछन्। यस्तै सत्य तथ्य अनि रोचक भिडियोहरू तपाईहरू हेर्न चाहनुहुन्छ र आफ्नो आध्यात्मिक ज्ञानलाई पनि वृद्धिसँगै आफ्नो जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल ओम शक्ति ओम नेपाललाई सब्सक्राइब गर्दै त्यसपछि आउने घन्टीको बेल आइकनलाई थिच्न नभुल्नुहोला र यस्तै अरू पनि भिडियो हेर्नको लागि तपाईहरूको डिस्क्रिप्सनमा दिएको लिङ्कहरूमा क्लिक गर्दै ओम शक्ति ओम नेपालसँग जोडिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। भगवान शिव शङ्करले आज पूर्णिमाको दिनमा यहाँहरूको सबैको मनको इच्छा पूर्ण गर्दै तपाईहरूको कल्याण र रक्षा गरून्। जय पशुपतिनाथ भोलेनाथ, ओम नमः शिवाय, जय नेपाल। धन्यवाद।